नेपाल पत्रकार महासंघ भक्तपुर जिल्लाको आयोजनामा जनप्रतिनिधिसँग 3 वर्षे कार्य प्रगतिको समीक्षाको अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष, नेपाल पत्रकार महासंघ भक्तपुरका अध्यक्ष, यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका चाङुनारायण नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर प्रवक्ताज्यू, 6 नम्बरको वडा अध्यक्षज्यू, नगरसभा सदस्यज्यू र यो अन्तर्क्रिया कार्यक्रममा भक्तपुर जिल्लाका सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण कर्मचारी साथीहरूलाई सन्ध्याकालीन हार्दिक नमस्कार गर्न चाहन्छु। र हाम्रो उद्घोषक मित्र र नेपाल पत्रकार महासंघले जुन उद्देश्यका साथ चाङुनारायण नगरपालिकासँगको समन्वयमा स्थानीय तह र चाङुनारायण नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछिको यो 3 वर्ष कार्यकालको समीक्षा अन्तर्क्रिया जुन कार्यक्रम आयोजना गर्नुभएको छ, म सर्वप्रथम पत्रकार महासंघका साथीहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेषतः हामीले त निरन्तर रूपले नागरिकका सेवामा, नागरिकका आवश्यकता, नागरिकले चाहिँ हामी निर्वाचनमा जुन प्रतिबद्धता गरेका विषयहरूमा त्यसलाई चाहिँ संस्थागत विधिवत रूपमा कार्यान्वयन गर्ने चरणमा हामी दिनरात नभनिकन अहोरात्र रूपले चाहिँ हाम्रा नगरवासीको समृद्धि विकासको यात्रामा हामी सदैव जोडिरहेका छौँ। न बिहान भन्छौँ, न बेलुका भन्छौँ, न दिउँसो भन्छौँ। हाम्रा यो 5 वर्ष कार्यकाल चाहिँ हामीले अधिकतम रूपमा चाहिँ हाम्रो प्रतिबद्धतालाई पुरा गर्न र नगरवासीका अपेक्षालाई पुरा गर्नका लागि हामी लागेका छौँ। र मैले आफैले आफ्नो कुराहरूको वर्णन गर्दाखेरि त्यसले कतिको सान्दर्भिकता र त्यसले कतिको चाहिँ औचित्यता दिन्छ। हाम्रो चाहिँ यो काम क्रियाकलाप र हामीले निर्वाचनमा गरेका प्रतिबद्धता र यो 3 वर्षमा काम गरेको यसको चाहिँ सस विश्लेषण चाहिँ म पत्रकार साथीहरूले गरेर चाहिँ अझ उजागर गरिदिन सक्नुभयो भनेदेखि म अत्यन्त चाहिँ आभारी हुने थिएँ। किनकि यस्ता विषयहरू हामीले उठान गरेका छौँ, यस्ता चिजहरूको हामीले सुरुवात गरेका छौँ। मलाई लाग्छ नेपालका कुनै पनि स्थानीय निकायहरूले चाहिँ प्रारम्भ नगरेका चिजहरू हाम्रो चाङुनारायणबाट हामीले चाहिँ प्रारम्भ गरेका छौँ। ती विषयहरूको चाहिँ उठान उजागर गरेर समाज विकास र रूपान्तरणको चाहिँ सकारात्मक भावना प्रचार गर्नका लागि चाहिँ पत्रकार सञ्चारकर्मी मित्रहरूको हामीलाई ठुलो आश भरोसा र उहाँ तपाईँहरूको साथ सहयोगको चाहिँ हामीलाई खाँचो छ। न कि कुनै एउटा विषयवस्तुलाई केन्द्रित गरेर त्यसलाई गिजर्ने र निचर्ने भन्दा पनि समाजमा सकारात्मक उत्प्रेरणा गर्ने र समाजमा केही त्यस्ता व्यथिति विसङ्गति छन् भने त्यसका चाहिँ खबरदारी गर्ने दुईटा पाटोलाई सँगसँगै हामीले जोडाएर लिएर जान सक्यो भनेदेखि हामीले चाहिँ अपेक्षा गरेको, हामीले बाचा गरेको कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाङुनारायणको मूल आधार भन्ने हाम्रो चाहिँ यो मूल नारालाई चाहिँ हामी चरितार्थ रूपमा चाहिँ हामी सम्पन्न गर्न सक्छौँ। यो काम गर्नका लागि हामी जनप्रतिनिधि त यसै होमेका छौँ, त्यसै गरेका छौँ। निस्वार्थ रूपले हाम्रा आवश्यकताहरूलाई वैधानिक रूपले कानुन सम्मत त्यसलाई चाहिँ एउटा कार्यान्वयनको पाटोमा लाने एउटा विधि प्रक्रियालाई हामी अगाडि बढाएर लिएर जाने र सबैलाई समेट्ने, सबैको अपनत्व हुने, सबैको सहभागिता हुने यो विकास र समृद्धिको यात्रामा प्रत्येक नगरवासीहरूले त्यो अपनत्व ग्रहण गर्नका लागि चाहिँ हामीले कसरी जुटाउन सकिन्छ, कसरी समेट्न सक्छौँ भनेर हाम्रो पहिलो निर्वाचित नगरसभा र हाम्रो कार्यपालिका बैठकले हामीले हाम्रा यी सबै क्षेत्रहरू, विषयगत क्षेत्रहरूलाई सबैलाई त्यहाँ चाहिँ आफआफ्नो ठाउँमा सबैको सक्रियता, सहभागिता र चाहिँ त्यसमा चाहिँ अपनत्व जाहेर गर्नका लागि चाङुनारायण नगरपालिका यसै हामी चाहिँ नगरपालिका घोषणा भएर चाहिँ हामी विश्व सम्पदामा सूचीकृत चाङुनारायण मन्दिरको नामबाट यो नगरपालिका चाहिँ अहिले 753 मध्येको एउटा पालिकाको नामाकरण छ। यसको प्रचार गर्ने, यसको उजागर गर्ने कुरामा त यो चाहिँ हाम्रो मूल मुटु नै हाम्रो चाहिँ चाङुनारायण नगरपालिका हाम्रो मुटु नै भएको छ। र योसँग जोडिएका अरू सबै विषयहरूलाई जोड्नका लागि चाहिँ यी सबै कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सरसफाई, खेलकुद लगायत जे हामीले चाहिँ क्रियाकलापहरू गरेका छौँ ती क्रियाकलापहरूको चाहिँ हामीले मात्र त्यसको चाहिँ अपनत्व लिएर चाहिँ त्यो हामी सङ्कल्प पुरा गर्न सकिँदैन। त्यसको चाहिँ उपयोगिता, त्यसको चाहिँ दिगोपनताका लागि चाहिँ प्रत्येक नागरिक पनि त्यो अपनत्वसँग जोडिन पर्छ, गाँसिन पर्छ भनेर चाहिँ हामीले चाहिँ घनीभूत रूपमा छलफल गरेर नगरकोट भ्रमण वर्ष मार्फत।
हामीले हाम्रो नगरपालिकाभित्र हामीले हिजो प्रतिबद्धता गरेका, हामीले बाचा गरेका र हाम्रा नगरवासीहरूले चाहिँ हामीमाथि भरोसा गरेका चिजहरू चाहिँ क्षेत्रगत र विषयगत रूपमा चाहिँ यो सँगसँगै जोडेर हामी पनि जाने, सँगै जाने र प्रत्येक नागरिकहरू पनि त्यो आफ्नो विषयगत ठाउँसँग जोडिएर चाहिँ हाम्रो समृद्धिको यात्रामा चाहिँ सबैलाई सँगसँगै हातोमालो गर्दै लिएर जाने एउटा हाम्रो चाहिँ सबैभन्दा ठुलो संकल्प हामीले चाहिँ त्यहाँबाट चाहिँ हाम्रो खाका कोरेका छौँ। यो खाकासँग जोडिएका विषयहरू पूर्वाधारका विषयमा होस्, तपाईँको चाहिँ शिक्षाका क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, खानेपानीका क्षेत्रमा होस्, सरसफाइका क्षेत्रमा होस्, कृषिका क्षेत्रमा होस्, पशुपन्छीका क्षेत्रमा होस्, वातावरणीय क्षेत्रमा होस्, होइन, यी सबै क्षेत्रहरूलाई हामीले जुटाएका हाम्रा चाहिँ वार्षिक रूपमा नगरपालिकाले चाहिँ हाम्रो प्रगति समीक्षा हामीले चाहिँ विमोचन गर्छौँ, त्यसमा चाहिँ हामी लिपिबद्ध गर्छौँ। त्यो एकचोटि यहाँहरूले पनि चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ विशिष्टीकरण गरिदिएर चाहिँ त्यसलाई गरेका कुराहरूलाई चाहिँ सामाजिक अपनत्व र सामाजिक सहभागिताका लागि तपाईँहरूले पनि सूचना सम्प्रेषणका चाहिँ सकारात्मक सन्देशहरू समाजमा चाहिँ फैलाउने ढङ्गले तपाईँहरूको चाहिँ कलमहरू, तपाईँहरूका चाहिँ ऊहरू चाहिँ चल्न जरुरी छ। र हामीले त्यो सन्दर्भमा हाम्रो सीमित साधन स्रोतका बावजुद पनि गर्न पर्ने, गर्न छुटेका चिजहरू चाहिँ तपाईँहरूले औँलाउनु भएका चिजहरू छन्, त्यसलाई चाहिँ एउटा हामीलाई पनि एउटा चाहिँ मार्ग प्रशस्त जस्तो, मार्गदर्शन जस्तो खबरदारी ढङ्गले चाहिँ यहाँहरूका कलमहरू चाहिँ निरन्तर रूपले चल्यो भनेदेखि चाहिँ समाजको समृद्धि, हामी सबैको अपेक्षा, हामी सबैले आशा गरेका चिजहरू चाहिँ समाजमा चाहिँ हामीले चाहिँ खुसीका साथ, हाँसोका साथ हामीले चाहिँ त्यो बाटोहरू पहिलाउन चाहन्छौँ। हामी जुनसुकै दलमा भए पनि, जुनसुकै क्षेत्रमा आबद्ध भए पनि हाम्रा सबैका साझा धारणा, साझा गन्तव्य भनेको चाहिँ हाम्रो चाहिँ नगरपालिकाको, हाम्रो आफ्नो ठाउँको चाहिँ क्षेत्रको चाहिँ समृद्धि, विकास र त्यो गरेको चिजमा चाहिँ सबैले सन्तुष्टि र आनन्द प्राप्त गर्नका लागि चाहिँ वातावरण निर्माण गर्ने हो नि, न कि त्यसमा चाहिँ रिस, आवेग, टुस, होइन, त्यो भइरहेकोलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चिनेर चाहिँ हाम्रो चाहिँ जीवन चाहिँ सुन्दर सुखी जीवन बनाउनका लागि चाहिँ हामीले संस्थागत विधिगत रूपमा चाहिँ काम गर्ने एउटा टुल्सको रूपमा हामीले चाहिँ भन्छौँ। हामी नगरवासीका सेवक हौँ। सेवालाई चाहिँ हामीले चाहिँ संस्थागत रूपमा चाहिँ हामीले चाहिँ पस्किने एउटा चाहिँ माध्यमको रूपमा हामी जनप्रतिनिधि छौँ। त्यो जनप्रतिनिधिले गर्ने भूमिका क्रियाकलापहरूमा मलाई लाग्छ उपत्यका र नेपाल अधिराज्यभरिका यस्ता विषयवस्तुहरू छन् जुन तपाईँहरूलाई पनि चाहिँ तपाईँहरूका चाहिँ विभिन्न चाहिँ सञ्चार र कलमबाट पनि चाहिँ हिजोका दिनहरूमा चाहिँ ती उजागर पनि भएका छन्। कति कुराहरू गर्न आवश्यक चिजहरू पनि छन्, ती आवश्यक गर्ने चिजहरूलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ अझ प्राथमिकताका साथ हामीले लिएर गएका छौँ। त्यस कारणले पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, 3 वर्ष कार्यकालको समीक्षा गर्ने हो भनेदेखि मैले अहिले 1 वर्षको प्रतिवेदनको त्यो फाइल ल्याएको छु, त्यो हेर्ने हो भने त्यहाँ चाहिँ विस्तृतीकरण गर्ने हो, विषयगत र क्षेत्रगत रूपमा चाहिँ हामीले यो यो काम बुँदा बुँदामा भन्ने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ यो वर्षको मात्र पनि तपाईँको चाहिँ कम्तीमा पनि 2 घन्टादेखि 3 घन्टाको समय चाहिँ क्षेत्रगत विषयगत भन्न चाहिँ समय लाग्ने रहेछ। र सबैभन्दा राम्रो उदाहरण काम अहिले उपप्रमुखज्यूले पनि केही संक्षिप्त हाम्रा चाहिँ नगर स्तरीय योजनाका हामीले गरेका चाहिँ नागरिक र जनतालाई चाहिँ साँच्चीकै छोएका विषयहरू चाहिँ हामीले सम्बोधन गरेका कुराहरू पनि संक्षिप्त रूपमा उहाँले पनि भन्नुभएको छ। र अहिले हामीले चाहिँ हिजो 12 वर्षपछि खोलो फर्किन्छ भनेर तपाईँहरूले भन्नुभएको छ। आज हामी नगरकोटमा पनि यहाँ छौँ। हेर्नुहोस्, हिजोको दिनमा सबै राजनीतिक पार्टी र सबैको एउटै स्वर थियो, यो नगरकोटको बाटो हामी बनाउँछौँ कि बनाउन नदिए भनेको। त्यो बाटो चाहिँ हामीले आज पुरा गरेका छौँ। मलाई आज सबैभन्दा गर्व चाहिँ यो बाटो कालो पत्र भएको बाटो चाहिँ अब केही किलोमिटर बाँकी छ। यो पूर्ण भएको दिन चाहिँ सबै नगरवासी, सबै राजनीतिक दल, सबै बुद्धिजीवी, समाजसेवी, तपाईँ पत्रकार साथीहरूले सबैले चाहेको काम चाहिँ यो एउटा चाहिँ हामीले चाहिँ नेपाल सरकारले चाहिँ आफ्नो ठेक्का लगाएर पनि काम गर्न नसकेको एउटा भर्खरको कलिलो चाहिँ नयाँ नगरपालिकाको हामी जनप्रतिनिधिको एउटा आश र हाम्रा कर्मचारी साथीहरूको सहयोगले चाहिँ हामीले चाहिँ 17 किलोमिटर चाहिँ हाम्रो चाहिँ यो चाहिँ पर्यटकीय गन्तव्यको चाहिँ हाम्रो चाहिँ सडक हामीले चाहिँ कालो पत्र गरेर आफ्नै सामर्थ्यले गर्न सक्यौँ। यो नै त सबैभन्दा ठुलो उपलब्धि अहिले 3 वर्षको कार्यकालमा हामीले गरेका छौँ। हेर्नुहोस्, शिक्षाको सत्रमा पनि चाङुनारायणमा हामीले चाहिँ शिक्षक शिक्षण सहायता हामीले उपलब्ध गरायौँ। दिवा खाजा नेपालमै चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले नै थप गरेका हौँ, होइन। हिजो काठमाडौँका मेयर साहबले चाहिँ दिवा खाजा 100% गर्दाखेरि चाहिँ राष्ट्रिय न्युज बन्यो। चाङुनारायण नगरपालिकाले त्योभन्दा अगाडि गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ एउटा चाहिँ कुनामा चाहिँ यो चाहिँ थन्केर बस्यो। चाङुनारायण एउटा मोडालिटी बनेको छ। चाङुनारायणले गरेका कामहरू जम्मै चाहिँ अहिले अरू पालिकाहरूले चाहिँ अनुसरण गर्दैछन्। हाम्रो निःशुल्क रगत त हामी चाङुनारायण नगरपालिकाले गरे भने भक्तपुर जिल्लामा त्यसपछि 4वटै नगरपालिकाले, तिनै अरू नगरपालिकाले गरे, काठमाडौँ उपत्यकाका धेरै नगरपालिकाहरूले गरे।
त्यो बेला त हिजो पनि नगरपालिका थियो होला नि, हिजो पनि अरू चाहिँ जनप्रतिनिधि साथीहरू थियो होला नि। हामी निर्वाचित भएर आइसकेपछि हाम्रो स्वार्थ भनेको नागरिकका हरेक कुराले चाहिँ हरेक अप्ठ्यारा समस्याहरूको चाहिँ समाधान गर्न नीतिगत रूपमा हामीले चाहिँ सहयोग गर्ने हो। हेर्नुहोस्, अहिले हिजो पनि त बजेटहरू खर्च भएका थिए, अनि कति बजेटहरू कस्तो अनुत्पादक क्षेत्रमा चाहिँ खर्च भएको छ। हेर्नुहोस्, अहिले हामीले सकेसम्म जति पनि बजेट हामीले चाहिँ कार्यान्वयन गर्छौँ त्यो नागरिकलाई चाहिँ त्यो उत्पादनमा चाहिँ त्यो कुरामा चाहिँ सहयोग हुने क्षेत्रमा हामीले चाहिँ बजेटहरू विनियोजित गरेका छौँ। चाहे त्यो चाहिँ पूर्वाधारमा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्। अहिलेसम्म पनि हामीले चाहिँ स्वास्थ्य चाहिँ नगर अस्पताल गरेका छौँ। चाङुनारायण नगरपालिकाले हामीले आन्तरिक स्रोत हाम्रै चाहिँ खर्चबाट चाहिँ हामीले चाहिँ अस्पताल सञ्चालन गरेका छौँ, 24 घन्टा सञ्चालन गरेका छौँ। हिजो तपाईँको मुस्किलले नगर अस्पतालमा चाहिँ 15-20 जना चाहिँ तपाईँको चाहिँ उपचार जचाउन जाने, अहिले चाहिँ दिनको चाहिँ 300-400 हुँदै वृद्धि भएको छ। अब त्यसको क्षेत्र विस्तार गर्नलाई हामीलाई करोडौँ करोड रुपियाँ पैसा लागेको छ। तैपनि अहिले हामी चाहिँ आँट गरेर सबै हामी जनप्रतिनिधि साथीहरू आँट गरेर चाहिँ हामीले चाङुनारायण नगरपालिकाको चाहिँ हामीले चाहिँ डिपिआर तयार गरेका छौँ। त्यो डिपिआर अनुसारको चाहिँ अब भवन निर्माण गर्न त्यहाँ धेरै सेवाहरू धेरै क्षेत्रगतका चाहिँ हामीले चाहिँ त्यहाँ काम गर्छ। ठाउँ साँघुरो भइसकेको छ, होइन, त्यो अभाव भइसकेको छ। अब त्यसको चाहिँ क्षेत्रफल विकास गर्नलाई सङ्घीय सरकारले चाहिँ हामीलाई चाहिँ त्यो अनुमति प्रदान गरेको छैन। त्यो अनुमति प्रदान गरेको भए हामीलाई चाहिँ 17 करोड चार्ज जुन चाहिँ सङ्घीय सरकारबाट आउँथ्यो, होइन। सुरुको चाहिँ एकपटक जतिले चाहिँ नगर अस्पतालको चाहिँ स्वीकृति पाए, त्यसपछि अरू स्थानीय पालिकाहरूले चाहिँ त्यो स्वीकृति पाएका छैनन्। दुःख सुख गर्ने चाहिँ अलिकति आन्तरिक चाहिँ व्यवस्थापन मिलाउन सक्ने पालिकाहरूले चाहिँ नगर अस्पताल चाहिँ सञ्चालन गर्न सकेका छन् र अरू कतिपय चाहिँ पालिकाहरूको त नगर अस्पतालहरू चाहिँ घोषणा मात्र भएको छन्, त्यो बन्द गर्ने स्थितिमा चाहिँ अवस्थामा पुगेको छ। यो कुरोको पनि अलिकति चाहिँ सङ्घीय सरकारले हामीलाई अझ समन्वय गरेर हामीलाई चाहिँ त्यसमा सहयोग गरेको भएदेखि चाङुनारायणका नगरवासीहरू अहिले उपचार गर्न नपाएर, होइन, उपचार ठुल्ठुला रोगहरू लागेर चाहिँ अन्त गएर चाहिँ आर्थिक अभावले चाहिँ गर्न पर्दैन थियो। हामी निःशुल्क रूपमा चाहिँ हाम्रो चाँगु अस्पताललाई चाहिँ नगरवासीहरूलाई चाहिँ उपचार गराउनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। अहिले चाहिँ त्यहाँको चाहिँ नगरवासीहरूको चाहिँ भरोसा बढेका कारणले गर्दा दिन प्रतिदिन त्यहाँका चाहिँ सेवाहरू विभिन्न विशेषज्ञ डाक्टरहरूको चाहिँ सुविधाहरू दिने कुरामा चाहिँ हामीलाई ठुलो आर्थिक भारको चाहिँ समस्या परेको छ। हाम्रा आग्रहलाई सुनेर चाहिँ प्रदेश सरकारका हाम्रा चाहिँ स्वास्थ्य मन्त्रीज्यूले चाहिँ हामीलाई 1 करोड दिनुभएको छ। म धन्यवाद पनि दिन चाहन्छु। आफ्नै क्षेत्रको आफ्नै जिल्लाको चाहिँ मन्त्रीज्यू भएको भए त्यति चाहिँ हेर्न पाइएको छ, त्यति हामीले प्राप्त गऱ्यौँ। होइन भनेदेखि सङ्घीय सरकारको बजेट र प्रदेश सरकारका बजेटहरू स्थानीय तहले कसरी काम गरेका छन् र कसरी गरेका छन्, उनीहरूलाई थप हाम्रो चाहिँ समन्वय सहकार्य र सहअस्तित्वका साथ जाने भन्ने जुन संविधानको मूल मर्मलाई चाहिँ कता कता चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ समन्वय र सहकार्य नभएका कारणले गर्दाखेरि चाहिँ अहिले सबैभन्दा चाहिँ स्थानीय हाम्रो चाहिँ सरकार हामी चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ ठुलो भारी हाम्रो चाहिँ काँधमा गएको छ। हाम्रा चाहिँ कार्यक्षेत्रहरू चाहिँ यति व्यापक यति धेरै छन्, हामीले गर्नुपर्ने ठाउँहरू यति चाहिँ असीमित मात्रामा छन् कि तर हामीसँग चाहिँ साधन स्रोत हाम्रो क्षमता त्यसको तुलनामा हामी कयौँ कुरामा कमजोर छौँ। तथापि तपाईँहरू हेर्नुहोस्, हाम्रो भक्तपुर जिल्लाको 4वटा पालिका मध्ये चाङुनारायण नगरपालिकाले गरेको चाहिँ यी कार्यक्रमहरू तपाईँहरूले चाहिँ दिनौँ देख्नुहुन्छ, हामीले गरेका हरेक क्रियाकलापहरू तपाईँले देख्नुहुन्छ र अरू पालिकाको पनि चाहिँ आर्थिक स्रोत र क्षमता र उहाँले गर्ने चाहिँ आफ्नो देख्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले कम्पाइल गरिदिनुहोस्, चाङुनारायण नगरपालिकाले नगरवासीका लागि हामीले गरेका क्रियाकलापहरू चाहिँ कहाँ छेउ चाहिँ कमजोरी रहेको छ र कहाँ छेउ चाहिँ अरू पालिकाको तुलनामा चाहिँ हामीले गरेका क्रियाकलापहरू हामी नागरिकलाई जुटाउने, सबैको सामूहिक अपनत्व गराउने र हाम्रा आवश्यकता र समस्याहरूलाई पुरा गर्नका लागि हामी कहाँ चुकेका छौँ, त्यो कुराहरू तपाईँहरूले पनि अझ औँलाइदिनु भयो भनेदेखि चाहिँ अझ हामीलाई चाहिँ हामीले गरेका प्रतिबद्धता बाचा र हाम्रो नगरवासीका अपेक्षाहरूलाई पुरा गर्नका लागि चाहिँ हामीलाई चाहिँ एउटा तपाईँहरूको चाहिँ सकारात्मक साथ र सहयोगको चाहिँ हामीले चाहिँ काम अनुरोध पनि गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि अब विषयवस्तुहरू सन्दर्भ सामग्रीहरू हामीले चाहिँ लिएर जाँदै गर्दाखेरि चाहिँ अब यी कुराहरू पुरा गर्नका लागि चाहिँ को को जिम्मेवार हुन्छन्, यसमा को को चाहिँ आफ्नो ठाउँबाट चाहिँ त्यो किसिमले सहयोग गर्नुपर्छ र सम्बन्धित पक्षहरूलाई चाहिँ हामीले त्यो ढङ्गले चाहिँ जवाफदेही र जिम्मेवारी बनाउने कुरामा चाहिँ अब हामीले चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, हामीले चाहिँ तपाईँको चाहिँ नगरवासीका लागि काम गरेका हुन्छौँ, नगरवासीका लागि ठुलो धनराशि खर्च गरेका हुन्छौँ, तर नगरवासीले त्यो अपनत्व गरेन भने त्यसको चाहिँ खेर गएर चाहिँ त्यसको चाहिँ दुरुपयोग भएको तपाईँ हामीले हाम्रै आँखामा देखाएको छौँ नि।
जनप्रतिनिधिहरूमा निस्वार्थ रूपले काम गर्दै गर्दा जनप्रतिनिधिलाई साथ दिनका लागि चाहिँ चाहिने हाम्रा नागरिकको तहबाट, हाम्रो सञ्चार क्षेत्रको तहबाट, हाम्रो अरू त्यस्तै विविध क्षेत्रका चाहिँ लागेका चाहिँ साथीभाइहरूले सहयोग गर्नुपर्ने तहबाट पनि त्यो सहयोग भएन भनेदेखि चाहिँ त्यो सहयोग नहुने तहलाई हामीले जिम्मेवार बनाउने कि त्यसको चाहिँ एकमुष्ट लगाएर चाहिँ जनप्रतिनिधिको थाप्लामा चाहिँ काँधमा हालिदिएर चाहिँ अनि आफू चाहिँ पपुलिस्ट हुने ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रा सूचना सम्प्रेषणहरू गर्ने। हेर्नुहोस्, हिजो तपाईँको चाहिँ यही नगरपुरको बाटो नबन्दाखेरिको सन्दर्भमा हामीले यो बाटो पिच गर्नुभन्दा अगाडिका चाहिँ फेसबुक स्ट्याटस र चाहिँ हाम्रा चाहिँ त्यो चाहिँ मेसेन्जरहरूमा हामीले हेर्छौँ, जनप्रतिनिधिहरूले चाहिँ यो काम गर्न सकेनन्, हामीले दिएको भोट यस्तो भयो, यहाँ यस्तो भयो भनेर सबै भार कसलाई जान्थ्यो भन्दाखेरि जनप्रतिनिधिको काँधमा आउँछ। अहिले पनि कता कता चाहिँ कुरा सुनिन्छ कोही साथीहरूको चाहिँ, हेर्नु समाजमा चाहिँ अब चन्द्रमामा पनि चाहिँ दाग देखिन्छ भन्छन् मान्छेले। अब हामीले हेर्ने सोच, हामीले चाहिँ त्यसलाई चाहिँ समाजमा पस्किने चिजहरूलाई चाहिँ हाम्रो समाजलाई हामीले कस्तो दिशातिर लानेछौँ, कस्तो दिशातिर लाने भन्ने कुरो चाहिँ अझ विशेष गरी चाहिँ हामी जनप्रतिनिधि त त्यत्तिकै जवाफदेही र उत्तरदायी हुनैपर्छ होइन। त्यो भएन भने त हामी जनप्रतिनिधि हुन सक्दैनौँ। त्यसलाई थप चाहिँ अझ चाहिँ विशिष्टीकृत गर्नका लागि चाहिँ त्योसँग जोडिएका अरू टुल्सहरूले पनि त्यो ढङ्गले हामीले चाहिँ समाजमा पस्किन सकेनौँ भनेदेखि चाहिँ समाजमा चाहिँ अहिले जस्तो चाहिँ हेर्नुहोस् त, अहिले त यो समाजमा केही भएकै छैन, केही गरेकै छैनन् भन्ने खालको चाहिँ भाष्य चाहिँ अहिले समाजमा चाहिँ विकसित भएको छ। हेर्नुहोस्, म आफै हिजो तपाईँको चाहिँ कलेज पढ्न जाँदाखेरि चाहिँ तपाईँको चाहिँ छली हुन्थ्यो, छलीको राँको बालेर भक्तपुर क्याम्पस पढ्न जाने म अहिले यहाँ छु। हेर्नुहोस्, राति 12 बजे चाहिँ समय घडी नहुँदाखेरि 12 बजे उठेर गएर तपाईँको कमल विनायकमा चाहिँ 2 बजे पुगेको छु। अहिलेको समयमा अहिले घरमा गाडी आइपुगेर पनि तपाईँको चाहिँ हरेक कुराले चाहिँ विश्व नै आफ्नो एउटा चाहिँ मोबाइलको हातमा परेको अवस्थामा पनि हामी कति असन्तुष्टि भएका छौँ, हामी कति चाहिँ केही नै भएको छैनौँ, केही गरेकै छैन भन्ने खालको कुराले चाहिँ तपाईँ हामी चाहिँ भाष्य सिर्जना गरेर चाहिँ यहाँ नेपालीहरू चाहिँ अब यहाँ नेपालमै बस्नु, नयाँ युवाहरू किन विदेश यो भएकै छैन, गरेकै छैनन् भन्ने खालको भाष्यले गर्दाखेरि चाहिँ यो समाजलाई चाहिँ तपाईँ हामीले चाहिँ कता डोराइरहेका छौँ। हाम्रा भूमिका र हाम्रा क्रियाकलापले चाहिँ भोलिका हाम्रा सन्ततिहरू किन अन्ततिर चाहिँ आश्रित हुन परेको छ भन्ने कुराको चाहिँ अब यो सामाजिक रूपमा यसको चाहिँ पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले यसको बहस चलाउनु चाहिँ जरुरी मैले देखेको छु। होइन, विकासका कुराहरू पनि गरौँला, पूर्वाधारका कुरा पनि गरौँला, हाम्रा नागरिकका लागि चाहिने चाहिँ हरेक चिजहरू हाम्रा साधन स्रोतले चाहिँ इमान्दारिताका साथ, निष्पक्षताका साथ हामी काम गर्नका लागि अहिलेसम्म म भन्न चाहन्छु कि यो 3 वर्ष कार्यकालमा हामीरो यो टिम जतिको चाहिँ हेर्नुहोस्, हामी सबै दलको प्रतिनिधित्व छौँ। नभएको दलको प्रतिनिधित्वलाई पनि हामीले चाहिँ राखेर हामीले सामूहिक रूपमा हाम्रा नगरवासीका अपेक्षालाई चाहिँ संस्थागत रूपमा काम गर्नका लागि हामीले कुनै आग्रह, पूर्वाग्रह, कुनै विभेद नगरिकन काम गरेका कारणले गर्दाखेरि यो काम गर्न सकेका। म नगर प्रमुख एक्लैले चाहिँ मैले गरेको त्यो जुन चाहिँ श्रेय मैले हाम्रो सिङ्गो कार्यपालिकाको छ, हाम्रो सिङ्गो नगरसभा छ र यसलाई कार्यान्वयन गर्ने चाहिँ हाम्रो कर्मचारी संयन्त्र छ। त्यहाँ काहीँ केही कुरा कमी कमजोरीमा चाहिँ हामीले छिटो छरितो सेवा प्रवाह गर्ने कुरामा केही हाम्रा चाहिँ कमी कमजोरी भए त्यसलाई अझ सुधार गर्दै लिएर गएर चाहिँ हामीले गर्नुपर्ने कुरामा यो 3 वर्षमा चाहिँ मैले आफैले त तपाईँहरूको विषयमा चाहिँ मैले चाहिँ अब 4 GPA त म दिन सक्दिनँ किन बाँकी धेरै छ, तर +1 चाहिँ मैले चाहिँ यो 3 वर्ष कार्यकालमा म हाम्रो यो टिमले गरेको कामको चाहिँ +1 चाहिँ हामीले ल्याएका छौँ। यो कुरा चाहिँ हामीले समाजमा चाहिँ सकारात्मक सम्प्रेषण गर्न चाहिँ जरुरी छ। अब 4 GPA ल्याउनलाई त अब हाम्रो यहाँ कामै धेरै बाँकी छ होइन, हामीले सोचेको भन्दा चाहिँ धेरै कामहरू गर्न बाँकी छ। तर अब हाम्रो प्रयास चाहिँ, हाम्रो च्यालेन्ज चाहिँ हाम्रो चाहिँ 4 GPA नै ल्याउने गरी चाहिँ हामी पनि यो 5 वर्ष कार्यकाललाई चाहिँ स्वर्णिम कार्यकाल, भोलि हामी यो जनताको ठाउँमा यो सेवा गर्ने ठाउँमा पुगेला नपुगेला होइन, तर यो गरेको ठाउँमा चाहिँ हामी सबै चाहिँ केही न केही हाम्रो यो समुदाय समाजमा हामी चाहिँ हाम्रा अरू कुराहरू, व्यवसाय, हाम्रा पनि पारिवारिक जीवनहरू, हाम्रा पनि अरू कुराहरू छोडेर निस्वार्थ रूपले यो 5 वर्ष चाहिँ हामी समर्पित भइसकेका छौँ। त्यो समर्पितमा हाम्रो स्वार्थ हुँदैन, हाम्रो लोभ हुँदैन, हाम्रो विभेद हुँदैन। जति सकिन्छ त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ भोलि हामी बाहिर बस्दा नि हामीले यो टिमले चाहिँ यसरी गऱ्यौँ भन्ने चाहिँ एउटा चाहिँ गर्व लाग्ने गरी नै काम गरेका छौँ। अब त्यसलाई चाहिँ साकार गर्नका लागि चाहिँ हाम्रा साथीभाइहरू तदत अनुसारको चाहिँ यहाँ त आउँछ त आफ्नो स्वार्थका कुरा आउँछन्, आफ्ना व्यक्तिगत इच्छाका कुराहरू आउँछन्, आफ्ना पारिवारिक कुराका आउँछन्। त्यो कुरालाई जोडेर हामीले गर्न नसकेका कुरामा चाहिँ हाम्रो कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ हाम्रो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ यो गर्दैन, यो नगर्दा कारणले गर्दाखेरि नगरपालिकाले केही गरेन भनेर चाहिँ त्यो त व्याख्या त गर्न पाइएन नि, त्यो व्याख्या त गर्न मिलेन नि। त्यो खाले चाहिँ त त्यस कारण गर्दाखेरि राज्यको चौथो अङ्ग पत्रकार साथीहरूको अझ काममा हाम्रोभन्दा पनि बढी जिम्मेवार छ। तपाईँहरू यति संयमित भएर समाजलाई कुन दिशामा लाने भन्ने कुराको चाहिँ निर्धारण गर्ने हामी पनि केही चाहिँ पर्सेन्टमा हामी पनि उत्तरदायी छौँ। तर हामीभन्दा सयौँ गुणा चाहिँ तपाईँहरूको काँधमा चाहिँ अझ बढी जिम्मेवारी र जवाफदेहिता तपाईँहरू छ। तपाईँहरूले पस्किने हरेक चिजले चाहिँ त्यसले चाहिँ उत्तर खोज्दाखेरि चाहिँ समाजलाई चाहिँ राम्रो पक्षमा कमी कमजोरीका बावजुद पनि, अभावका बावजुद पनि, त्यहाँ चाहिँ विविध मतभेदका बावजुद पनि तपाईँहरूले पस्किने चिज चाहिँ त्यो समाजले हेर्छ। त्यो हेर्ने कुरामा चाहिँ कसरी तपाईँहरूले चाहिँ सम्प्रेषण गर्नुहुन्छ त्यो नै गम्भीर हुन्छ, त्यो नै एकदम चाहिँ भोलि दूरगामी असर पर्ने चिजहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ कलम छोप्दा, कलम चलाउँदा होइन, कुनै एउटा विषयलाई मात्र केन्द्रित गर्दा भोलि समग्र विषयहरूलाई चाहिँ यसले कस्तो प्रभाव पार्छ दूरगामी रूपमा भन्ने कुराको चाहिँ तपाईँहरूले चाहिँ एकदमै हामीभन्दा पनि अझ चाहिँ दूरगामी भएर तपाईँहरूले चाहिँ काम गर्नुपर्ने चाहिँ अहिलेको समाज छ। हेर्नुहोस्, अहिले हाम्रो चाहिँ बालबालिकाहरू +2 सिद्धिने बित्तिकै चाहिँ तपाईँको चाहिँ विदेशको चाहिँ यात्रामा छन्। हाम्रा यत्र युनिभर्सिटी, विश्वविद्यालय र हाम्रा यत्र चाहिँ कलेजहरूमा अहिले विद्यार्थीहरूको चाहिँ तपाईँको चाहिँ खडेरी पर्ने अवस्थामा छ। अब यो भोलि हामी त दिन दिन हामी अब गुनासो गरौँला, हामीले केही भूमिका खेल्ने ठाउँमा कन्ट्रिब्युट गरौँला, तर भोलिको हाम्रो बुढ्यौली कालमा हाम्रा सन्ततिहरू हामीलाई संरक्षण गर्ने, हामीलाई नेतृत्व गर्ने समाज चाहिँ अब कस्तो समाज यहाँ यो नेपालमा बस्दैछन् भन्ने कुराको चाहिँ विश्लेषण चाहिँ तपाईँ हामीले चाहिँ अब चाहिँ गर्न जरुरी छ। यदि त्यो गर्दैन भनेदेखि भोलि तपाईँ हामी चाहिँ अहिले नै न्युजमा आइसकेको छ, अहिले नै आएको छ, घरमा बुवा आमाको चाहिँ देहान्त भयो भने 5 दिन 7 दिनसम्म चाहिँ घरमा चाहिँ हामीले चाहिँ हस्पिटलमा चाहिँ फ्रिजा गरेर चाहिँ हाम्रा चाहिँ अभिभावकहरूलाई राख्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रा छन्, मैले मान्छु अभावहरू छन्, आवश्यकताहरू पुरा भएका छैनन्, समस्याहरू छन्, समाधान गर्न पनि जरुरी छ। त्यसका बावजुद पनि हामी तपाईँहरू चाहिँ जो अग्रमोर्चामा जुन जुन विधामा लागेका छौँ, समाजलाई फ्रस्ट्रेट हुने, समाजलाई चाहिँ दिक्क लाग्ने, समाजलाई चाहिँ होइन वैराग्य लाग्ने खालका न्युजहरूलाई चाहिँ कमसेकम हामीले चाहिँ त्यसलाई सुधार्न पर्ने ठाउँमा तत्त जो जसलाई हामीले चाहिँ त्यसलाई चाहिँ हामीले उसलाई चाहिँ हिट गर्नुपर्ने हो, त्यो संस्थागत, त्यो व्यक्तिगत, त्यो अथवा जुन विषयसँग छ त्यहाँ गएर गरौँला हामी। तर सामाजिक सञ्जालमा चाहिँ समाजै डिस्प्रेसन हुने, समाज नै निराशा हुने, समाजमै केही भएको छैन भन्ने खालका चाहिँ हामीले त्यसरी चाहिँ सूचना पस्क्यौँ भने हामी त त्यसै अब चाहिँ समस्यामा रुमलिन्छौँ। हामी पछिका पुस्ताहरू पनि हामीसँग चाहिँ तपाईँको रहनेवाला छैनन् र त्यसपछि हामी झन् ठुलो, योभन्दा पनि ठुलो समस्या र अभावहरू र चाहिँ समस्याहरूमा चाहिँ हामी चाहिँ रुमलिन पर्ने अवस्था आउन सक्छ। त्यसकारण मैले अब यो नगरपालिकाको समीक्षागत रूपमा भन्दा पनि अलिकति हामी सामूहिकता एकताको कुरामा चाहिँ हामी चाहिँ अलिकति कता कता हाम्रा चाहिँ क्रियाकलापहरू, हाम्रा गतिविधिहरू चाहिँ टुट्दै गएको हो कि मासिँदै गएको हो कि, हामी चाहिँ कता कता एकाङ्की ढङ्गले मात्र चाहिँ हामी समाजलाई चाहिँ हेरिरहेछौँ कि होइन, समष्टिगत रूपमा चाहिँ हामीले चाहिँ समाजलाई डोर्याउनु पर्ने कुराहरूमा तपाईँ हाम्रो नै काहीँ कतै चाहिँ कमी कमजोरी भएर चाहिँ यो समाजले चाहिँ हामीप्रति चाहिँ यो आक्रोश व्यक्त गर्ने, यो अभाव व्यक्त गर्ने, यो चाहिँ तपाईँको चाहिँ आवेग व्यक्त गर्ने चाहिँ कुरामा चाहिँ कता कता चाहिँ तपाईँ हामीले नै यो धारणाहरू चाहिँ विकसित गर्ने कुरामा चाहिँ हामी अझ चाहिँ त्यो ध्यान पुर्याउन नसकेका हो कि भन्ने विषयमा पनि हामी चाहिँ वास्तवमा यो अन्तर्क्रियाले चाहिँ एउटा उपलब्धिता हासिल गर्ने ढङ्गले हामीले लिएर जानुपर्छ होइन। विषयगत हाम्रा चाहिँ सामूहिक हिसाबमा र हामीले दिनुपर्ने डेलिभरीका कुराहरूमा हामी एकदम प्रतिबद्ध छौँ, एकदम गरेका पनि छौँ होइन, निर्धक्कले भन्न पनि सकिन्छ। र त्यो सबैलाई जुटाउन यो अभावको कुरा आयो, यो नैरेसताको कुरा आयो, यो केही सहभागिताको कुरा आएन भन्ने कारणले यो नगरकोट भ्रमण वर्षले चाहिँ सबैलाई जुटाउँछ। हेर्नुहोस्, अहिले हाम्रो वडा नम्बर 2 मा चाहिँ 124औं हप्तासम्म चाहिँ सरसफाइको अभियान सुरु भएर त्यहाँका हरेक मठ मन्दिर, त्यहाँका बाटा कुला खोल्चाहरू यति सफा सुग्घर भइसकेका छन् कि होइन, वाउ भन्नुपर्ने अवस्थामा छ। हामी नै आइसकेपछि हेर्नुहोस्, दुवाकोटको सडक र चाहिँ दुवाकोट हाम्रो चाहिँ चाङुनारायण नगरपालिकाको सहरी क्षेत्र भनेर चाहिँ चिनिने हाम्रो दुवाकोटको हालत त्यो बेला के थियो? म आफै गएर चाहिँ नेपाल सरकारको विरुद्ध गएर चाहिँ नारा लाएर चाहिँ यो कि जे गर्न दिए कि नभए छोडिदिए भनेर नारा लाएर होइन निर्माण व्यवसायलाई चाहिँ तपाईँको हामीले चाहिँ काम गर्न लगाएर अहिले चाहिँ त्यो पिच गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ साँच्चीकै अब हामी पनि चाङुनारायण नगरपालिका हो है, अलिकति बजार क्षेत्र सहरी क्षेत्र हेर्ने भए हेर है भनेर दुवाकोटलाई हामीले देखाउन सक्ने लायक त बनायौँ नि होइन। अहिले हामीले यो नगरकोट भ्रमण वर्ष भनेर किन चाहिँ हामीले यो ठेक्का तपाईँको अझसम्म पनि 2 वर्षसम्म ठेक्यो तोडिने थियो। हेर्नुहोस्, 2 वर्ष अझ पनि तोडिदिने थियो। यसै गरी म्याथ गरेर लिङ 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 हुन्थ्यो। हाम्रै क्रियाशीलताले, हाम्रो सामूहिक नेतृत्व गएर पटक पटक सम्बन्धित मन्त्रालय र सम्बन्धित क्षेत्रमा गएर दबाब दिएका कारणले बाध्य भएर ठेक्का रद्द भएको। अहिले मुद्दा पनि विचाराधीन तपाईँको चाहिँ मुद्दा चलिरहेछ निर्माण कम्पनी र आयोजनाको। र अनि हामीले के गर्यौँ, यसो गऱ्यो भने त हामी जनप्रतिनिधि, हामी सबैको चाहिँ अघि नै पनि मैले सबैले यो बाटो बन्नुपर्छ, हामी नभए बनाउँछौँ भनेको कुरालाई मैले नेतृत्व, हाम्रो टिमको नेतृत्वले गर्दाखेरि हामीले कालो पत्र नभएदेखि, हामीले नगरे भएदेखि अब मुद्दा टुङ्गेर आउने कहिले, बाटो बन्ने कहिले, नेपाल सरकारले बजेट विनियोजन गर्ने कहिले भन्दा हाम्रो कार्यकालमा बाटो बन्दैन थियो। र समाजमा सबैभन्दा बढी वितृष्णा नागरिकले भोलि हामीलाई देख्छन्। यो वितृष्णा हामीले चाहिँ मेटाउन यो बेला चाहिँ विवेकपूर्ण हामीले चाहिँ निर्णय गरेनौँ भनेदेखि हामी सदा इतिहासमा चाहिँ हामी चाहिँ जनप्रतिनिधिमाथि चाहिँ स्थानीय तहमाथि चाहिँ नागरिकको भरोसा टुट्छ भनेर हामी पैसा भएर रहरले यो बाटो पिच गरेन। त्यो विश्वासलाई कायम गर्नलाई, त्यो आस्थालाई चाहिँ कायम गर्नका लागि हामीले चाहिँ नगरकोट बाटो पिच गरे हो। अब मान्छेले भन्छन् अब सङ्घीय सरकारको बाटोमा पिच गरेर चाहिँ नगरपालिकाले के गरे पनि भन्छ। हेर्नुहोस्, समाजलाई विस्खलित गर्नलाई त जे पनि भन्ने हुने रहेछ यो समाजमा। समाजलाई त होइन बिगार्नको लागि त जे कुरा बोल्दै पनि सही हुन्छ, तर समाजलाई सपार्नलाई त गाह्रो छ नि। समाजलाई सपार्नको लागि त धेरै कुराको योगदान गर्नु पर्यो, त्याग गर्नु पर्यो, बलिदानी दिनु पर्यो। त्यो कुरामा चाहिँ हामी चाहिँ तयारी भएका छैनौँ, हामी पनि स्वार्थी भएका छौँ। मेरो एकछिन क्षणिक फाइदाको लागि, म मेरो फाइदाको लागि हेरेको कारणले गर्दाखेरि अर्कोले ए फलानु यो यस्तो व्यक्तिले त यसो गर्यो भने मैले किन नगर्ने भनेर अर्कोले त्यो कुरो सिकाएको छ, अर्कोले त्यो कुरो सिकाएको छ, अर्कोले त्यो कुरो सिकाएको छ। सिक्दा सिक्दा अनि हामी सबै चाहिँ कहाँ गयौँ त आफ्नो बृहत्तर सामूहिक हितमा लाग्नुपर्ने काममा नि हामी विभाजित भएर आफ्नो चाहिँ हित र आफ्नो चाहिँ उसका लागि मात्र चाहिँ हामी चाहिँ छर्नेर चाहिँ हामी लाग्यौँ। अनिखेरि अन्तिममा गएर चाहिँ हेर्नुहोस्, नगरपालिकामा म नगर प्रमुख भएपछि कति साथीहरू आउनुहुन्छ, यस्तो भन्नुहुन्छ, यसरी गर्नुपर्छ, यसरी जानुपर्छ, यो कुरा गर्नुपर्छ भनेर यति भावना र आदर्श र एकदम चाहिँ सही कुरा गर्नु भएर चाहिँ ज्ञान मलाई दिएर जानुहुन्छ। लास्टमा गएपछि उहाँको चाहिँ एउटा कुरा आफ्नो पर्सनल कुरो आउँछ। पर्सनल कुरो आएपछि त्यो पनि हुने रहेछ भने हामी त गर्छौँ, अनि त्यो पर्सनल कुरो गर्न सकेन भने ल यो खतम। अनि हाम्रो समाज हामीले कसरी विकास गर्न सक्छौँ? यो कुराले चाहिँ हामीले अर्थ राख्ने बाटो बनाउनु हुँदैन। यो कुरालाई चाहिँ हामीले चिर्नुपर्छ। ए बाबा, हामीले कानुन किन बनाउँछौँ, नियम किन बनाउँछौँ भने पालना गर्नलाई। फलानु मेरो मान्छे छ, फलानु मेरो ठाउँ छ, फलानु छ, त्यो कानुन तपाईँ हामीले नै मिच्या हुन्छौँ। अनि त्यो चाहिँ कानुनले चाहिँ मान्ने चाहिँ त्यो नागरिक हुन्छ नि, तल्लो तहको नागरिकले चाहिँ ए ठुला बडाले जे गर्ने, फौजले जे गर्ने हुने, अनि हामीलाई मात्रै चाहिँ अघि पनि यहाँ अहिले सुन्दरजीले एउटा गीतै चाहिँ व्याख्या गर्नुभयो होइन, त्यो त्यसको परिवेश सिर्जना गरेको तपाईँ हामी दोषी छौँ। तपाईँ हामी भन्नाले जो हामी चाहिँ त्यो माथिल्लो तहमा नेतृत्व गर्ने तहमा भूमिका निर्वाह गर्ने तहमा छौँ, त्यो मान्छेहरूले नै त्यो विधि पद्धतिहरू चाहिँ कुल्चिएर हिँडेको कारणले गर्दाखेरि असन्तुष्टि बढ्या होइन, त्यो आवेग बढ्या होइन र त्यो कुरो चाहिँ अब हामीले चाहिँ हामीबाट सुरु गर्नुपर्छ। त्यो सुरु गरेन भनेदेखि चाहिँ अनिखेरि चाहिँ हामीले कुरा ठुल्ठुला गर्ने, नारा ठुल्ठुला लाउने, अनि एउटा पङ्क्ति चाहिँ जहिले पनि अभाव र तपाईँको चाहिँ समस्यामा रहने, अर्को पङ्क्ति चाहिँ तपाईँको चाहिँ जे जसरी गए पनि ऊ चाहिँ आफ्नो चाहिँ ढङ्गले लाग्ने परिवेश भएको खाडालाई चाहिँ अब हामीले चिर्न जरुरी छ है। हामी मरेर त एक दिन जम्मै मरेर लान्छौँ, हामीले कमाएको सम्पत्ति त हामी सँगै लिएर जाँदैनौँ। भनिसकेपछि हामीले हामीलाई व्यवस्थित बनाउनका लागि गरिएका नियम कानुन विधि प्रक्रिया हामी सबैले पालना गरौँ न, हामी सबैले त्यसलाई अनुसरण गरेर लिएर जाउँ न, अरूलाई पनि यसो होइन भनेर हामीले अब सिकाएर लिएर जाउँ त। नेपाल स्विजरल्यान्ड बनाउने हाम्रो नेताहरूले भन्नुहुन्थ्यो नि, नेपाल स्विजरल्यान्ड भन्दा पनि राम्रो देश हाम्रो बन्छ। यहाँ म स्विजरल्यान्ड पनि घुमेर आएँ, हेर्नुहोस् त्यहाँ त हरेक कुराहरू मेसिन, मान्छे भने मेसिनसँग तुलना भएको छ त्यहाँ विदेशमा स्विजरल्यान्डमा। मेसिन जसरी मेसिनले काम गर्छ त्यही हो मान्छे त्यहाँ। तर नेपालमा चाहिँ मान्छे मेसिन बन्नु पर्दैन कि हाम्रो प्राकृतिक चिज, धार्मिक चिज, हाम्रो चाहिँ रीति रहन सहन कल्चरले हामीलाई त यति उदारता बनाएको छ, यति बृहत्तर चिज चाहिँ बनाएको छ कि तपाईँको चाहिँ यो चिजलाई चाहिँ तपाईँ हामीले यो जीवनलाई चाहिँ यति सर्वोत्कृष्ट बनाउन सक्ने चाहिँ अवसरको रूपमा नेपाल देश रहेछ कि, तर त्यसलाई चाहिँ हामीले खेला पारिरहेका छौँ, त्यसलाई चाहिँ हामीले दुरुपयोग गरिरहेका छौँ, त्यसलाई चाहिँ हामीले गलत तरिकाले प्रयोग गर्ने चाहिँ परिवेश निर्माण गरेका छौँ। यसलाई चाहिँ सुधार्नको लागि एउटा व्यक्ति, एउटा मान्छेले चाहिँ त्यो तयार गरेर हुनेवाला छ। सबैले चाहिँ त्यो विवेकता चाहिँ सबैले म भनेर हामीले गर्न जरुरी छ। त्यसकारण हामीले कसैलाई पनि आलोचित, कसैलाई पनि तपाईँको आरोप, कसैलाई पनि कुनै कुराको लाउनुभन्दा पनि हामीले चाहिँ त्यो कुरालाई सुधार्न चाहिँ यस्तो गल्ती भएको छ, यो कुरा हुँदैन है, तपाईँले यो कुरा सुधार्नु पर्यो, हामीले यो कुरा सुधार्नु पर्यो भनेर समाजमा त्यो खालको चाहिँ अब चाहिँ प्रभाव हामीले चाहिँ वितरण गर्नु पर्यो।
जो हामी चाहिँ अग्रज छौँ, जो हामी बुद्धिजीवी छौँ, जो हामी चाहिँ समाजलाई चाहिँ सही ढङ्गले चाहिँ पस्केर लिएर जानुपर्छ भन्ने मान्छेले हामी त्यो ढङ्गले चाहिँ अगाडि बढ्न जरुरी छ। अलिकति लामो समय लियो होला, त्यसको लागि क्षमा प्रार्थी पनि दिन्छु। समाज सुधार्नको लागि चाहिँ सबैको आफ्नो ठाउँमा जिम्मेवारी, दायित्व र कर्तव्य छ। त्यो कर्तव्य तत्त अनुसारको चाहिँ हामीले गर्ने, त्यो निर्वाह गर्ने भूमिका खेल्ने परिस्थिति र परिवेशको वातावरण हामीले सिर्जना गर्यौँ भनेदेखि हाम्रो नेपाल सुन्दर छ, शान्त छ, हामी सबै नेपालीहरू एकदम भाग्यमानी छौँ र हामीले नै हामीलाई चाहिँ यो दलदलबाट निकाल्न हामी सबैको साझा दायित्व जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गरेर अगाडि बढ्नको लागि पनि तपाईँहरूका कलमले सकारात्मक सन्देश र भावहरू फैलाउने ढङ्गका तपाईँहरूका कलमहरू चलुन् भन्ने म शुभकामना दिँदै र हाम्रो यो समीक्षामा हामीले, मैले अघि नै भनिसकेँ, तपाईँहरूका चाहिँ यी हामीले 3 वर्ष कार्यकालमा गरेका प्रगति विवरण, असल उदाहरणहरू, असल अभ्यासहरू, हामी नागरिकका लागि गरेका चाहिँ नागरिक हितका चाहिँ क्रियाकलापहरू हेर्नुहोस्। अहिले त युवादेखि वृद्धसम्म चलायमान गराएका छौँ हामीले। भर्खरको बालबालिकादेखि वृद्धसम्मको सबै तहलाई चाङुनारायण नगरपालिकाको हरेक क्रियाकलापसँग जोडेका छौँ, उहाँहरूलाई चलायमान गरेका छौँ। त्यो कला साहित्यमा होस्, त्यो खेलकुदमा होस्, त्यो योगामा होस्, त्यो तपाईँको चाहिँ पूर्वाधार निर्माणका विकासका यात्रामा हुन्, त्यो शिक्षामा हुन्, स्वास्थ्यमा हुन्, खेलकुदमा हुन्, होइन, कुनै न कुनै ढङ्गले प्रत्येक हाम्रा नगरवासीहरूलाई चाहिँ हामीले चाहिँ चलायमान गरेर त्यहाँ चाहिँ सबैको अपनत्व र सहभागिताको चाहिँ एउटा सकारात्मक भाव पैदा गर्ने चाहिँ हामीले एउटा परिवेश यो 3 वर्ष कार्यकालमा निर्माण गरेका छौँ। हो, अब त्यसलाई चाहिँ अब सबैले अपनत्व लिनु पर्यो। हेर्नुहोस्, नगरकोटको बाटो गएको छ, मलाई मेरो घरवालालाई मैले ढल हालिदिएर चाहिँ त्यो कुलो ब्लक गरिदिएको छु, अनि त्यो ढलबाट चाहिँ त्यो पानी बग्दैन, अनि सडकमा जान्छ, सडकमा पानी, पिच सडकमा पानी गइसकेपछि त अनि त्यो बिग्रिहाल्छ। अनि जनप्रतिनिधिलाई गाली गरेर भयो, अनि कर्मचारीलाई गाली गरेर भयो, इन्जिनियरलाई गाली गरेर भयो। अब त्यो नागरिकले चाहिँ त्यो जसले त्यो ढल हाल्छ नि, मेरो सुविधाका लागि मैले कति चिज चाहिँ मैले गलत गरेको छु भन्ने कुरो त्यो आभास हामीले चाहिँ गर्नु पर्यो। अब नेपालमा त किन भन्दाखेरि हामीले द्वन्द्वात्मक स्थितिदेखि चाहिँ अब दण्ड र पुरस्कार र सजायका चाहिँ हामीले विधि पद्धति नै हामीले चाहिँ धेरै बिगारेका छौँ, होइन। यो कुरा पनि हामीले चाहिँ अलिकति सामाजिक न्याय र सामाजिक मूल्य मान्यताका चाहिँ भावहरूलाई हामीले हेर्नु, गाईमा हामीले अनुदान दिन्छौँ, उसमा दिन्छौँ, हामीले के गर्छौँ, बहर पायो भने खेत फाँडीमा गएर छोडिदिन्छौँ, कुखुरा पाले हुन्छौँ, कुखुरा पाले हुन्छ नि, कुखुरा मऱ्यो भने नजिकै लगेर लक्षणमा मिर्काइदिया हुन्छौँ। यो दायित्व कसको हो? यो नगरपालिकाले चाहिँ गर्नुपर्ने कि हामीलाई त्योसम्म त्यो विषयसँग लाग्नेले जवाफदेही उत्तरदायी हुनु पर्दैन। त्यो कुराको अब स्थानीय तहले अब कडा शासन अलिकति, अब हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा छौँ, होइन। यो खालको चाहिँ स्थानीय तहले पनि अब यी कुराहरूका चाहिँ कानुन बनाएर चाहिँ यसका चाहिँ अब दण्ड जरिवाना चाहिँ नागरिकलाई गर्नलाई चाहिँ अलिकति कठोर हुन अगाडि बढ्नुपर्छ कि जस्तो चाहिँ मैले पनि अहिले यो 3 वर्ष कार्यकालमा फिल गरेको छु। जसले जुन जुन ठाउँमा आफ्नो चाहिँ प्रदत्त अधिकारलाई चाहिँ दुरुपयोग गरेर चाहिँ त्यसको चाहिँ क्रियाकलाप व्यक्तिगत फाइदाका लागि चाहिँ प्रयोग गरेर सार्वजनिक हितका चाहिँ हानि नोक्सानी गर्छ भने अब त्यसलाई चाहिँ दण्ड र जरिवानाको चाहिँ स्थानीय सरकारले पनि त्यो ऐन कानुन बनाएर चाहिँ त्यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनु पर्ने अवस्था चाहिँ अब हो कि भन्ने चाहिँ मैले पनि अनुभूत गरेको छु। हामी त मैले जे गर्दै हुन्छ, कानुन छैन, नियम छैन, अब मेरै मान्छे हो, मैले त कुखुरा मरे पनि बाहिर फाल्ने हुन्छ भन्ने त्यो संस्कारको विकास होला। त्यो हो भनेदेखि चाहिँ अब तपाईँ हाम्रो साथले, पत्रकार साथीहरूले त्यस्ता कुराहरूलाई पनि अलिकति चाहिँ नागरिकलाई उत्तरदायी हुने गरी चाहिँ ती कुराहरू चाहिँ समाजमा चाहिँ पस्किनु पर्यो, होइन। जनप्रतिनिधिले के गरे के गरेनन् कुराको त त्यो एकदम हाम्रो नियमित दायित्व हो, जिम्मेवारी हो, जवाफदेहिता हो। यसलाई त एकदम कटुर रूपले तपाईँहरूले चाहिँ त्यसको चाहिँ संश्लेषण गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यसको चाहिँ उ गर्न पाउनुहुन्छ। तर त्योसँग जोडिएको अरू पक्षहरूको पनि उजागर गरिदिने, यही हो त हाम्रो काम जिम्मेवारी, यही हो त हाम्रो चाहिँ दायित्व भन्ने खालका यस्ता विषयवस्तुहरू नगरपालिकाका तपाईँहरूले मसिनो रूपमा लिएका चिजहरूलाई पनि अलिकति समाजलाई त्यो चाहिँ सकारात्मक प्रेरणा जाने ढङ्गले सकारात्मक कुराहरू चाहिँ ए मैले त यो गर्नु हुँदैन, यो गर्नु भने त अब पत्रकार साथीहरूले त समाउनुहुन्छ नि त, होइन। तपाईँको यही नगरकोटको बाटो हेर्नुहोस्, हामीले भर्खर चाहिँ त्यहाँ हिजो भत्काएर उ गरेर गऱ्यौँ, यो नगरपालिका अगाडि नै फेरि बेलुका लगेर चाहिँ तपाईँको ढुङ्गा सुङ्गा लाएर अनि गाडी जाने बाटो बनाएको छ। ए बाबु त्यहाँ त्यत्रो कल कारखाना छन्, नभए नगरपालिकालाई हामीले चाहिँ त्यहाँबाट चाहिँ यसरी मिलाएर चाहिँ गरिदिनु पर्यो भने त्यो उहाँहरूलाई मतलब छैन, त्यो जवाफदेहिता छैन। त्यही बाटो सबैभन्दा बढी प्रयोग गर्नुहुन्छ उहाँ। त्यो बरु बिग्रिया बाटोमा उहाँहरू हिँड्न तयार, तर आफ्नो स्वार्थको लागि त्यति समाजलाई योगदान गर्न नसक्ने हुनुहुन्छ। यो पनि हुन्छ। अनि फेरि त्यसपछि हामी खुसी हुन सक्छौँ। यस्ता विषयवस्तुहरू सामाजिक रूपमा नियमित रूपमा आउने चाहिँ अनगिन्ती विषयवस्तु छन्। त्यसले चाहिँ हामीले सही ढङ्गले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न नसकेका कारणले पनि हामी तपाईँले समस्यामा चाहिँ हामीले नै चाहिँ सिर्जित गरेका समस्याहरूबाट चाहिँ हामी चाहिँ त्यही अलमल गरेर बसेका छौँ। यो कुरा चाहिँ अब अलिकति स्थानीय तहले पनि यी सामान्य चिजहरूलाई चाहिँ अब चाहिँ विषयगत र चाहिँ बुँदागत रूपमा यो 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 विषयमा यसो हो, यो गरे यसो हो, यो गरे यसो हो भनेर दण्ड जरिवाना सहितको चाहिँ हामीले चाहिँ अब चाहिँ नीति कानुन पनि बनाउनु पर्ने हो कि भन्ने चाहिँ अलिकति चाहिँ त्यो कुरामा पनि अब नगरपालिकाहरूले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मैले अनुभव गरेँ। किनभने म जतिको विवेक हुन्छु तपाईँहरू पनि त्यत्तिकै विवेक हुनुहुन्छ भन्ने मैले सोचेको हुन्छु। मैले कसैलाई कारवाही गर्नु नपरोस्, कसैलाई त्यतिखेर चाहिँ दण्डित बनाउनु नपरोस्, होइन? हामी त विवेकशील बनाउने हो। सामान्य कुरो पनि हामी तपाईँ पढे लेखा मान्छेले गर्न हुने र गर्न नहुने काम हामी सबलाई थाहा छ भने सामाजिक हिसाबले मैले यो गर्दा मलाई यो हुन्छ भन्ने कुरा त्यति पनि हामी हेर्न नराख्ने समाजलाई चाहिँ हामीले विकास गरिरहेछौँ भने यो चाहिँ दुर्भाग्य रूपमा हुन्छ। यसलाई चाहिँ तपाईँका कलमहरू चलुन्, तपाईँहरूका साथले चाहिँ अझ समृद्ध समाज, सुखी समाज निर्माण गर्न चाहिँ हामीलाई तपाईँहरूको कलम बिना अरू कसैको हाम्रो आवाजले नपुग्ने रहेछ। त्यो आवाज त्यहाँसम्म नपुग्ने रहेछ। सबैभन्दा आवाज पुग्ने तपाईँहरूको कलम हो। सकारात्मक रूपमा, होइन, सृजनात्मक रूपमा समाजलाई रूपान्तरण गरेर योगदान र चाहिँ आफ्नो उत्तरदायी जवाफदेही चाहिँ बुझाउने ढङ्गले चाहिँ तपाईँहरूका कलमहरू जाउँ र हामीले गरेका गतिविधिमा पनि काहीँ कतै केही त्यस्ता चाहिँ हामीले कमी गरेका छौँ भने हामीलाई पनि तपाईँहरूको चाहिँ खबरदारी र तपाईँहरूको हामीलाई चाहिँ सहयोग चाहिँ अनिवार्य हुन्छ। त्यो एउटा मानव जीवनको संयन्त्रको ठुलो एउटा टुल्स पनि हो, होइन? मान्छे सम्पूर्ण रूपले पूर्ण हुँदैन। त्यो पूर्ण बनाउने कुरामा चाहिँ बेला बखतमा गरेका क्रियाकलापहरूको चाहिँ यी विषयहरूमा चाहिँ तपाईँहरूका चाहिँ कलमहरूले नै हामीलाई चाहिँ सुधार्ने, सही मार्गमा लाने, अझ हाम्रा जिम्मेवारीहरूलाई अझ बढी बोध बनाउने ढङ्गको तपाईँहरूको भूमिका, तपाईँहरूप्रति हाम्रो कुनै गुनासो हुँदैन। तर तपाईँहरूले गर्ने क्रियाकलाप चाहिँ समाजमा चाहिँ सही ढङ्गले चाहिँ सबैलाई उत्तरदायी बनाउने ढङ्गले चाहिँ हुने खालका चाहिँ ढङ्गले तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। यही कुरा गर्दै अलि लामो समय लिए, यसको लागि क्षमा माग्दै अहिले यति नै कुरा गर्दै फेरि केही प्रश्न छ भने त्यसमा चाहिँ अझ थप प्रकाश पार्नु भन्दै अहिले आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद, नमस्कार।